दर्शकवृन्द नमस्कार, माउन्टेन हेल्थ डेस्कमा हार्दिक स्वागत छ। म सङ्गीता। अहिले नेपालमा कोरोना संक्रमणको तेस्रो लहर सुरु भएको छ। पहिलो लहरभन्दा दोस्रो लहर निकै भयानक देखिएको छ, जसका कारण पनि अधिकांश बिरामीको मृत्यु भएको छ भने यसबाट वयस्क र बालबालिका समेत प्रभावित बनेका छन्। यस्तो अवस्थामा हामीले हाम्रो बालबालिकालाई कसरी सुरक्षित गर्न सक्छौँ र इम्युनिटी पावर बढाउन के कस्ता कुरामा ध्यान दिन जरुरी छ, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपालको पहिलो पेडियाट्रिक इम्युनोलोजिस्ट एवं रिउमाटोलोजिस्ट डाक्टर धर्मगत भट्टराई। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपालमा अहिले पहिलो लहर हुँदै दोस्रो लहर हुँदै तेस्रो लहर समेत कोरोना संक्रमण सुरु भएको छ। यो तेस्रो लहर चाहिँ कतिको भयानक देखिएको छ, यसबाट सुरु गर्न चाहन्छु।
वास्तवमा यो लहरहरू भन्नाले कुन रूपमा भाइरस प्रवेश भएको छ र मूल रूपको भाइरस कति फेरिएको छ र त्यसले कति प्रभाव पारेको छ त्यसको आधारमा भनिन्छ। खासमा अहिले हामी जुन नयाँ फेरिएका भेरिएन्ट्सहरू, युके भेरिएन्ट्स अनि इन्डियामा देखिएका भेरिएन्ट्सहरू जसलाई अहिले डबल म्युटेन्ट पनि भनेर भनिएको छ, त्यस्ता प्रकारका भेरिएन्ट्सहरू हाम्रोमा फैलिरहेका छन् र त्यसले गर्दा आएको यो अहिलेको लहरमा अभियसली पहिलाभन्दा धेरै व्यक्तिहरू सङ्क्रमित भएको, धेरै व्यक्तिहरूलाई हस्पिटलाइजेसनको जरुरत परेको र धेरै व्यक्तिहरूको मृत्यु पनि भएको देखिएको छ। त्यसकारण युके भेरिएन्ट जब सबभन्दा पहिला अध्ययन गरिएको थियो त्यसमा देखिएको थियो कि त्यो 70% बढी सङ्क्रमण दर थियो त्यसमा, र त्यो जब सङ्क्रमण दर बढ्छ त्यसले लाक्षणिक हुने दर र त्यसले ल्याउने मृत्यु दर पनि बढ्न सक्छ। त्यसै गरी अहिलेको यो दोस्रो लहरमा हाम्रो देशमा पनि बढीभन्दा बढी व्यक्तिहरू सङ्क्रमित भएको हामीले देखेकै छौँ। र यसमा बच्चा बालबालिकाको कुराहरू जोड्नु पर्दाखेरि पहिलाको रेट जति थियो इन्फेक्सनको रेट जस्तो करिब करिब 2.5% हाराहारीमा 10 वर्ष मुनिका बालबालिकाहरू इन्फेक्टेड थिए र 10 देखि 20 वर्षका उमेरका बालबालिकामा 8.9% जति इन्फेक्टेड थियो भने अहिले यो दोस्रो लहरको मात्रै कुरा गर्ने हो भने करिब करिब 11% भन्दा बढी बालबालिकाहरू इन्फेक्टेड भएको देखिएको छ। त्यसकारण डेफिनेटली यो दर पनि बढेको छ र सँगसँगै जब सङ्क्रमण दर बढ्छ यसले लाक्षणिक हुने दर र हस्पिटलाइजेसन हुने दर, त्यसपछि त्यसले गर्दा ल्याउने मृत्यु दर पनि बढी देखिन्छ।
यहाँले भने जस्तै पहिलो लहरमा त वृद्ध अवस्थाका मानिसलाई बढी च्यापेको थियो, अहिले दोस्रो लहरमा त बालबालिका समेत जोडिएका छन्। अहिले पछिल्लो घटनाक्रममा चाहिँ यहाँहरूले कस्ता कस्ता बालबालिका कुन उमेर समूहकालाई चाहिँ बढी यसले अट्याक गरेको छ?
हजुर, यो विश्वभरिकै डाटा अहिले हेरियो भने दोस्रो लहरमा जब हामी इन्डिया नेपाल त्यति बेला प्रवेश गरिरहेको बेलामा जस्तो अमेरिकाको डाटा हेर्ने हो भने पनि त्यहाँ बालबालिकामा हुने प्रतिशतको हिसाबमा इन्फेक्सनको दर 13%बाट बढेर पछिल्लो अप्रिल महिनामा 21% भयो र अहिले मेको डाटा हेर्ने हो भने 20 दिनको करिब करिब 24% छ। त्यस्तै भारतमा करिब करिब विभिन्न राज्यहरूमा 10 देखि 40%को हाराहारीमा बालबालिकामा इन्फेक्सन दर देखिएको छ र नेपालको डाटा मैले अघि भने जस्तै त्यो बढेको पाइएको छ। र यसमा कुन उमेर समूहका व्यक्तिहरू बढी छन् भन्दाखेरि हाम्रो देशमा अहिले जस्तो अहिलेको परिवेशको आकलन गर्दाखेरि तथ्याङ्क अनुसार चाहिँ 8 देखि 15 वर्षका बालबालिकाहरू सबभन्दा बढी इन्फेक्टेड देखिएको छ। भलै 19 वर्ष मुनिका थुप्रै बालबालिकाहरू करिब करिब हाम्रो 4,80,000को हाराहारीमा सङ्क्रमित हुँदाखेरि 42,000को सङ्ख्यामा बच्चाहरू इन्फेक्टेड छन्। मृत्युको कुरा हेर्ने हो भने पनि हाम्रो भर्खरै प्रकाशित डाटा अनुसार अहिलेसम्म करिब 5,000को मृत्युको टोटल डाटामा 56जना बालबालिका छन् र त्यसमध्ये 20जना चाहिँ 4 वर्ष मुनिका बालबालिकाहरू छन् र 9जना चाहिँ 1 वर्ष मुनिका बालबालिकाहरू छन्। त्यसकारण यो जुन तथ्याङ्क छ यो भयानक हो। जस्तो हामीले यसलाई अमेरिकाको डाटासँग तुलना गरेर हेऱ्यौँ भने अमेरिकाको डाटामा सबै कोभिड केसहरूमध्ये बालबालिकाको पर्सेन्टेज 0.21 मात्रै छ, जुन कुरा हाम्रोमा 1.12 पुगिसकेको छ प्रतिशतको हिसाबमा। त्यसकारण यो डाटा नै आफैमा एउटा भयानक डाटा हो र यसले के बुझाउँछ भने अब हामी बच्चामा सङ्क्रमण दर कम हुन्छ, बच्चाहरू पुरै बच्न सक्छन् भनेर ढुक्क भएर बस्ने स्थिति छैन। यो ढुक्क भएर बस्ने स्थितिले गर्दा पनि अझै बढी बालबालिकाहरू सङ्क्रमण हुने, जस्तो छरछिमेकमा पनि अलिकति रिल्याक्सेसन ल्याउने, खेल मिक्सिङमा चाहिँ कमी नल्याउने जस्ता कुराहरूले यसमा असर पारेको हुनसक्छ। लकडाउनभन्दा पहिला भएका क्रियाकलापहरू जस्तो स्कुल भयो, मिक्सिङ भयो, मन्दिरहरूमा देखिने भिडहरू, यो सबै कुराले असर पारेको हुनसक्छ। अर्को भेरिएन्ट्स आफै फरक प्रकृतिले प्रस्तुत हुन्छ र त्यसले इन्फेक्सन गराउने दर पनि फरक हुन्छ। र अर्को कुरा बालबालिकाहरू खोप लगाइएका छैनन् विश्वभरि, त्यसकारणले पनि वयस्कहरूमा केही मात्रामा खोपले प्रोटेक्सन दिएको छ होला। भलै हाम्रो देशमा चाहिँ खोपको प्रतिशत अत्यन्तै कम छ, तर पनि विश्व परिवेशलाई आकलन गरेर हेर्दाखेरि त्यस्तो पर्सेन्टेज पनि बालबालिकामा कम भएको कारणले हामीले चाहिँ बालबालिका र किशोर अवस्थाका व्यक्तिहरूमा पनि यो एकदमै भयानक रूप लिइरहेको छ र अझै पनि हामीले बचाउनुपर्छ, अझै पनि सावधानी अपनाउनुपर्छ भन्ने बुझ्नुपर्छ।
डाक्टर साहब, जस्तो अहिले पछिल्लो समयमा धेरै बालबालिकाहरू यो भाइरल ज्वरो सम्बन्धित पनि प्रभावित बनिरहेका छन्, जस्तो कोरोना लाग्यो भनेर लक्षण चाहिँ कस्ता खालका देखा पर्छन् बालबालिकालाई?
हजुर, यो पहिलो सुरुमा जुन मूल रूपको भाइरस थियो त्यसमा श्वास प्रश्वास सम्बन्धी समस्याहरू बढी देखिन्थे। कोरोनामा ज्वरो त आउने नै भइहाल्यो, त्यसभन्दा बाहेक पनि ज्वरो सँगसँगै श्वास प्रश्वासका लक्षणहरू जस्तो रुगा, खोकी, त्यसमा नाकबाट पानी बग्ने, नाक बन्द हुने, हाच्छिउँ आइरहने, धेरैजसोलाई नआउनु पनि सक्छ, सबैलाई सबै लक्षणहरू देखिन्छ भन्ने छैन, र घाँटी खसखस हुने, त्यस पछाडि अझै बिग्रिँदै गयो भने श्वास प्रश्वासमा समस्या हुने। श्वास प्रश्वासको समस्या कसरी थाहा हुन्छ भन्दा श्वासको गति बढ्छ, कोखा हान्ने हुन्छ, त्यसपछि अझै त्यति बेला पनि हामीले देखभाल गरिएन भने, त्यति बेला अझै मोनिटरिङ गरिएन भने त्यसको अक्सिजनको सेचुरेसन कम हुनसक्छ र त्यो चाहिँ कसरी प्रस्तुत हुन्छ अक्सिजनको कमी भएको कुरा हामीले बाहिरबाट देख्दाखेरि भन्दा जिब्रो, ओठको कोषहरू यो बाहिरको रङ चाहिँ निलोमा परिणत हुन्छ, औँलाका टुप्पाहरू निलो हुन्छन्, त्यसलाई हामी सायनोसिस भन्छौँ। त्यस्तो कन्डिसन पनि आउन सक्छ। यस्तो प्रकारका श्वास प्रश्वासका प्रणालीमा लक्षण देखिन्छन् भने अहिले चाहिँ यो फेरिएको भेरिएन्ट्समा पहिला पनि हुन्थ्यो, तर यो अहिले दोस्रो लहरमा जुन भेरिएन्ट्सहरू छन् तिनीहरूले गरेको इन्फेक्सनमा पाचन प्रणाली सम्बन्धी लक्षणहरू पनि देखिएका छन्, जस्तै पेट दुख्ने, झाडा पखाला लाग्ने, बान्ता आउने, यस्ता प्रकारका लक्षणहरू पनि प्रष्ट रूपमा देखिएका छन्।
एकदमै।
त्यसकारण कोरोना लाग्दाखेरि श्वास प्रश्वास सम्बन्धी मात्रै समस्या हुन्छ भनेर बस्ने बेला पनि छैन। इभन किशोर र वयस्कहरूमा पनि यस्ता प्रकारका पाचन प्रणाली सम्बन्धी लक्षणहरू पनि देखिएको छ। त्यसकारण ज्वरोसँगै श्वास प्रश्वास सम्बन्धी कुनै पनि लक्षण र पाचन प्रणाली सम्बन्धी झाडा बान्ता, पेट दुख्ने जस्ता लक्षणहरू आयो भने यो बच्चामा कोभिड भएको हो कि भनेर सोचिहाल्नुपर्ने जरुरी छ।
अब हामीले चाहिँ कसरी उहाँ अहिले यो समय त निषेधाज्ञाको समय छ, अस्पतालमा बिरामी सिकिस्त बिरामीले समेत बेड नपाइरहेको अवस्था छ। अब बालबालिका आफ्नो बालबालिकालाई चाहिँ कोरोना भइहाल्यो भनेदेखि के छ उपचार पद्धतिमा, अब कसरी सहज गर्न सकिरहेको हुनुहुन्छ यहाँहरूले र आम अभिभावकले अथवा बालबालिकाले चाहिँ कसरी सचेत हुने त आफू?
हजुर, अब कोरोना लागिसकेपछि हामीले दुईटा कुरामा ध्यान दिनुपर्छ। यो अस्पताल लगिहाल्ने स्थिति छ कि छैन, घरमा राख्ने स्थिति छ भने के गर्ने, यो कुरा मुख्य हो जस्तो लाग्छ।
छैन।
यसमा हामीले जनरल्ली तीन भागमा विभाजन गर्छौँ कोरोनाका लक्षण भएका व्यक्ति बालबालिकालाई। एउटा सामान्य अवस्था जसमा खतराका सङ्केतहरू हुँदैनन्, दोस्रो भनेको जटिल अवस्था जसमा खतराका सङ्केतहरू हुन्छन् र त्यसलाई अस्पतालमा भर्ना गर्नुपर्ने जरुरी हुन्छ, र तेस्रो भनेको गम्भीर अवस्था, त्यसलाई इन्टेन्सिभ केयर युनिट ICU तथा कहिलेकाहीँ भेन्टिलेटरको पनि जरुरत पर्न सक्छ। यो तिनवटा अवस्थामा बाँडेर हेरौँ। यो भनेको सामान्य अवस्था भनेको कसैलाई ज्वरो आएको छ, श्वास प्रश्वास सम्बन्धी समस्याहरू छ, त्यो भनेको रुगा, खोकी, घाँटी खसखस हुने त्यस्तो प्रकारको समस्या छ, तर श्वास प्रश्वासको गति त्यो हुनुपर्ने भन्दा अत्यन्तै बढी छैन, कोखा हानेको छैन, बच्चाको दिमागी हालत ठिक छ, ऊ आलस्य छैन, सुस्त छैन, यस्तो प्रकारको कन्डिसनलाई खतराको सङ्केत भनिन्छ। ती खतराका सङ्केतहरू नआएको कन्डिसनमा चाहिँ हामीले सामान्य अवस्था भन्छौँ र त्यसको लागि घरमै उपचार गर्न सकिन्छ। तर जति बेला यस्ता खतराका सङ्केतहरू आउँछन्, जस्तै झाडा पखाला सम्बन्धी या पाचन प्रणाली सम्बन्धी लक्षणहरू भनेको झाडा पखाला हो, त्यसमा शरीरबाट पानी र लवण शरीरबाट निख्रिँदै जान्छ, त्यसलाई जल विनियोजन भनिन्छ। त्यसलाई पुनर्जलीकरण गर्नको लागि चाहिँ रिहाइड्रेसन गर्नुपर्छ। रिहाइड्रेसन भनेको हामीले बाहिरबाट नुन चिनी पानी जस्तै जीवन जल बनेको हुन्छ, त्यसलाई दिनुपर्छ र घरमा उपलब्ध भएका होम एभाइलेबल फ्लुइड्स भनिन्छ तिनलाई, जस्तो हाम्रो घरमा उपलब्ध हुने दाल भयो, तरकारीको रस भयो, सुप भयो, यस्ता थुप्रै प्रकारका झोलहरू उनीहरूलाई दिइरहनुपर्छ। यी सामान्य अवस्थामा गरिने कुरा भए, तर बच्चा डिहाइड्रेटेड भइसकेको छ, बान्ता आएको आइछ, त्यसलाई रोक्न सकिएन भने त्यस्तो व्यक्तिलाई यो नसाबाट दिइने फ्लुइड्सको लागि हस्पिटल जरुरत गर्न, यो भर्ना गर्न जरुरी पर्न सक्छ। अब घरमा श्वास प्रश्वास सम्बन्धी सामान्य लक्षणहरू भएको बच्चालाई हामीले त्यसका लाक्षणिक उपचार मात्रै गर्ने हो। अहिले मैले बजारमा देखिरहेको र सामाजिक सञ्जालमा फैलिरहेको थुप्रै देखिरहेको छु, त्यो अनावश्यक दबाईहरूको एउटा लिस्ट सर्कुलेट भइरहेको छ। यस्ता अनावश्यक दबाईहरू दिन जरुरी छैन। ज्वरो आएको छ भने आफ्नो जो सम्पर्कमा छ त्यो चिकित्सकको परामर्शमा या स्वास्थ्य संस्थाको परामर्शमा प्यारासिटामोल दिन सकिन्छ। र कुनै अर्को कुनै लक्षण छ, जस्तै बान्ता आएको छ भने बान्ता रोक्ने औषधि, त्यस्तै झाडा पखाला लागेको छ भने जीवनजल, त्यस्तै गरेर हाम्रो अरू कुन लक्षण जस्तो नाक बगिरहेको छ भने त्यसमा रुगा, त्यो नाक बगिरहन रोक्ने औषधि चिकित्सकको परामर्शबाट दिन सकिन्छ र उसलाई घरमा मोनिटरिङ गरिनुपर्छ। मोनिटरिङको अर्थ के छ भने त्यसले टेम्परेचर नापिरहनु पर्यो। घरमा छ उपलब्ध छ भने एउटा पल्स अक्सिमिटर भन्ने सानो यन्त्र हुन्छ, त्यसले उसको पल्स अक्सिमेट्री गरेर त्यसको अक्सिजनको सेचुरेसन कति छ भनेर नापिरहनुपर्छ र 94% भन्दा अक्सिजनको सेचुरेसन घट्यो भने त्यति बेला हामीले प्रष्ट रूपमा यो अब यसको श्वास प्रश्वासमा गहिरो असर पर्दैछ भन्ने बुझ्नुपर्छ र त्यति बेला हामीले स्वास्थ्य संस्थामा पुर्याउन जरुरी छ। त्यस्ता बच्चाहरूलाई अक्सिजनको जरुरत पर्न सक्छ, साथै अन्य औषधिहरूको पनि जरुरत पर्न सक्छ। त्यो चाहिँ चिकित्सकले हेरेर त्यो कतिको जटिल छ र त्यसको कति दिन भएको छ, कति गहिरो असर पारेको छ, त्यसलाई थुप्रै इन्भेस्टिगेसनहरू पनि गर्न पर्न सक्छ। त्यसमा जरुरी अनुसार जस्तो स्टेरोइड भन्ने दबाई दिन्छौँ हामीले, तर हामीले चिकित्सकको सल्लाह बिना घरमा बसी बसी बच्चालाई त्यस्ता स्टेरोइडको दबाई आफै दिनु हुँदैन, किनभने यिनीहरू जरुरत नपरेको बेलामा खतरनाक पनि साबित हुन सक्छन् र त्यसलाई कति डोजमा दिने, कति कति इन्टरभलमा दिने भन्ने कुरा सर्वसाधारण सबैले गर्न सकिने कुरा होइन। त्यसकारण त्यस्ता जटिल र खतराका सङ्केतहरू आएको अवस्थामा अस्पताल लानु पर्यो। बाँकी घरमा उसलाई एउटा केयरटेकरको मोनिटरिङमा राखेर उसलाई आइसोलेट गर्न जरुरी हुन्छ। तर उसलाई शारीरिक, मानसिक र सामाजिक तिनटै प्रकारले उसको वेलबिङमा हामीले ध्यान दिइरहनुपर्छ आइसोलेसन भएको अवस्थामा पनि।
डाक्टर, जस्तो अहिले अरूको लागि त खोप बनिसकेको छ, 18 वर्षभन्दा माथिकाको लागि त खोप बनेको छ, तर बालबालिकालाई चाहिँ खोप पर्याप्त मात्रा बनेको पनि छैन र उनीहरूले लगाउन पनि पाएका छैनन्। यस्तो अवस्थामा चाहिँ कतिको खतरनाक छ?
यस्तो छ, खोपहरू बनिसकेका छन्, तर खोपहरू चाहिँ त्यो उमेर समूहमा जब वैज्ञानिक ट्रायल हुन्छ र त्यो ट्रायलबाट त्यसमा प्रभाव पनि देखिने र त्यसको साइड इफेक्टहरू खासै नहुने भयो भने मात्रै तिनीहरूले मान्यता पाउँछन्। यति मात्रै हो कि 18 वर्षभन्दा मुनिको उमेर समूहमा अहिलेसम्म मान्यता प्राप्त भइसकेको छैन खोप। तर अमेरिकामा बनेको जुन फाइजर भ्याक्सिन भनिएको छ त्यो भ्याक्सिन चाहिँ 12 देखि 15, 18 वर्ष मुनिकालाई त थियो नै, 12 देखि 15 वर्षको उमेर समूहमा पनि त्यो ट्रायल सुरु भइसकेको छ र त्यसको पहिलो फेजको रिजल्टमा चाहिँ एकदमै राम्रो रिपोर्ट आइरहेको छ र साइड इफेक्टहरूमा ज्वरो आउने, इन्जेक्सन साइटमा अलिकति पेन हुने जस्ता सामान्य लक्षणहरू त छन्, तर कुनै मेजर साइड इफेक्ट देखिएको छैन। त्यसकारणले अब निकट भविष्यमा अझ सानो उमेरको समूहको जुन ट्रायलहरू छ त्यसले पनि मान्यता पाइरहेको छ र त्यो फाइजर भ्याक्सिन चाहिँ सेप्टेम्बरसम्म एफडिएमा आफ्नो अनुमतिको लागि एप्लाई गर्ने कन्डिसनमा छ भन्ने समाचार आइरहेका छन्। र भारतमा पनि कोभ्याक्सिन भन्ने जुन भ्याक्सिन छ यो चाहिँ 2 वर्षदेखि 18 वर्षसम्मका उमेर समूहमा पनि अहिले यो भ्याक्सिनको ट्रायल गर्न अनुमति पाएको छ। जति बेला त्यो ट्रायलको रिपोर्ट आउँछ त्यति बेला इफिकेसी राम्रो देखिन्छ र त्यसको साइड इफेक्टहरू हुँदैन, त्यति बेला बच्चाहरूमा पनि भ्याक्सिन दिन पाउने कन्डिसन हुन्छ। बच्चाहरूलाई भ्याक्सिन दिन किन पनि जरुरी छ भने अहिले वयस्कहरूमा धेरैजसो भ्याक्सिनेटेड भइसकेका तर बच्चाहरू कुनै पनि भ्याक्सिनेटेड नभएका र यो भाइरसले पनि रूप बदलिँदै गएको कारणले गर्दा र बच्चाहरू धेरै मिक्सिङ हुने हुँदा समुदायमा हुने ट्रान्समिसन रोक्नको लागि पहिलो, दोस्रो हर्ड इम्युनिटी क्रिएट गर्नको लागि तपाईँले विश्वको डाटा हेर्नुभयो भने करिब करिब अमेरिकाको मात्रै हेर्ने भने 24% बालबालिका छन्, विश्वभरिमा 32% बालबालिका छन्। टोटल बालबालिका र किशोरको पपुलेसनलाई जोड्ने हो भने 32% भनेको करिब करिब मोटामोटी भन्दाखेरि 1/4 पपुलेसनलाई हजुरले भ्याक्सिनेट नगरिकन हर्ड इम्युनिटी पाउन असम्भव जस्तो कुरा छ। त्यसकारण दुईवटा त्यो भयो। तेस्रो कुरा भनेको हाम्रो समुदायमा बालबच्चालाई जति बेला प्रोटेक्ट गरिँदैन त्यो अरूलाई प्रोटेक्ट गरिँदा गरिँदै पनि हाम्रो बालबालिकाको पपुलेसन जुन इन्फेक्टेड हुन्छ त्यसले गर्दा अझ बढी तिनीहरूलाई रिस्क हुनसक्छ। र अहिले हालसालमा आएर मैले जसरी डाटा बताएँ बालबालिकामा सङ्क्रमणको दर पनि बढिरहेको छ र मृत्युको दर पनि बढिरहेको छ। यो दुइटै दरले गर्दा पनि बालबालिकामा र किशोरमा यो भयानक रूप पनि लिन सक्छ यदि खोप लगाइएन भन्ने टड्कारो खाँचो देखिन्छ। त्यसकारण यो खाँचोलाई पूर्ति गर्नको लागि त बालबालिकामा खोपको जरुरत छ। यसको लागि अहिले भइरहेका थुप्रै ट्रायलहरू भइरहेका छन्, जस्तै मोडर्नाको पनि ट्रायल भइरहेको छ। यो एस्ट्राजेनेका भन्ने जुन अक्सफोर्डले विकास गरेको भ्याक्सिन पनि 6 वर्ष माथि 17 वर्ष मुनिका बालबालिकामा ट्रायल भइरहेको छ। यो सबै ट्रायलहरूको जति बेला रिजल्ट आउँछ र त्यो पोजिटिभ रिजल्ट र साइड इफेक्ट चाहिँ खासै धेरै नहुने देखियो र एडल्टमा जस्तै रिजल्ट देखियो भने त्यति बेला बालबालिकामा पनि भ्याक्सिन लगाउन हामीले पाउँछौँ। अब अर्को कुरा के आउँछ भने यो बालबालिकामा कहिलेकाहीँ जस्तो MISC भन्ने जुन रोग देखिएको थियो, multisystemic inflammatory syndrome in children, यो इम्युनिटीमा हुने असन्तुलनले गर्दा आउने बिमारी हो। त्यस्तै कहीँ बालबालिकालाई भ्याक्सिन लगाउँदाखेरि वैज्ञानिकहरू केमा डराइरहेका थिए र छन् भने कहीँ त्यस्तो प्रकारको भ्याक्सिन लगाउँदा पनि त्यो इम्युन डिसरेगुलेसनका सङ्केतहरू त देखिँदैनन्, त्यसका एन्टिबडीले उल्टै त्यो रेस्पिरेटरी डिजिजलाई झनै बढाइदिने त होइन भन्ने एउटा त्यो पहिला पनि शङ्का थियो वयस्कहरूमा ट्रायल गर्ने बेलामा। त्यो वयस्कहरूमा केही पनि त्यस्तो देखिएन, यो सुरक्षित देखियो। अहिले फाइजरको रिपोर्ट अनुसार, अहिले जुन सुरुको प्रारम्भिक रिपोर्ट अनुसार चाहिँ अत्यन्तै बढी इफिकेसियस र साइड इफेक्टहरू खासै केही नदेखिएको आधारमा हामी आशावादी हुन सक्छौँ कि निकट भविष्यमा बालबालिकामा पनि खोपहरूको वितरण हुनेछ र त्यसले गर्दा डेफिनेटली प्रोटेक्ट गर्नेछ। तर हामीले के कुरा बिर्सन हुँदैन भने कुनै पनि भ्याक्सिन 100% 100% इफिकेसियस हुँदैन। त्यसकारण खोप लगाइसकेका व्यक्तिहरूले पनि यसले सङ्क्रमण 100% नरोक्ने कारणले गर्दाखेरि हामीले दैनिक रूपमा अपनाउने सावधानीहरू अपनाइरहनु जरुरी छ।
डाक्टर साहब, यतिखेर के देखिएको छ भने बालबालिकालाई मात्रै नभएर अभिभावक स्वयं जो आइसोलेट भएर बस्नुभएको छ घरमा, उहाँहरूले पनि यो वैकल्पिक चिकित्सा पद्धति अपनाएको देखिन्छ कि जस्तो इम्युनिटी पावर बढाउने सन्दर्भमा चाहिँ उहाँले आफ्नो मन लागि चाहिँ औषधि किनेर खाने अथवा चाहिँ सामाजिक सञ्जालमा देखेकै भरमा चाहिँ औषधि किनिरहेको अवस्था छ। यसले कतिको जटिलता अपनाउँछ?
हजुर, यो कुरामा मलाई एकदम भन्नै मन लागेको थियो। अहिले हामीले प्र्याक्टिस गरिरहँदा हामीलाई आउने कलहरूमा हामीसँग आएका बिरामीहरूको लिस्ट, उनलाई चलाइएका दबाईहरू देख्दाखेरि मलाई यो कुरा भन्नै मन लागेको थियो। अहिले धेरैजसो व्यक्तिहरू, धेरैजसो बच्चामा पनि PCR positive आउने बित्तिकै एउटा लामो लिस्ट 10-12वटा औषधिहरू लेखेको लिस्ट हुन्छ, त्यसमा थुप्रै एन्टिबायोटिक्सहरू हुन्छन्, कतिपय हजुरले भने जस्तै अप्रमाणित दबाईहरू हुन्छन् इम्युनिटी बढाउने भन्ने जस्ता त्यस्ता औषधिहरू। त्यो लामो लिस्ट प्रयोग नगरौँ। सबभन्दा पहिला हामीले गर्नुपर्ने काम भनेको यही हो, बच्चालाई जुन लक्षण छ, कोभिड भनेको एउटा कोरोना भाइरस भनेको भाइरसले गर्दा हुने बिमारी हो र यो भाइरसलाई मार्ने कुनै अहिलेसम्म दबाई छैन। र हामीले तपाईँहरूले त्यो लिस्टमा देख्नुभएको जुन एन्टिबायोटिकको लामो लिस्ट छ, एन्टिबायोटिक भनेको ब्याक्टेरियालाई मार्न बनाइएको औषधि हो र कोरोना भाइरस एउटा भाइरस हो। त्यसकारण एन्टिबायोटिकले यो भाइरस मर्दैन। त्यसकारण अनावश्यक रूपमा कुनै एन्टिबायोटिक कोरोना भाइरसको बच्चालाई चिकित्सकको सल्लाह बिना नदिनु होला, पहिलो कुरा। दोस्रो कुरा, जस्तो तपाईँले भने जस्तो इम्युनिटी बढाउने तत्त्वहरू भनेर थुप्रै इम्युनिटी बुस्टर भनेर त्यस्तो बाँडिरहेको प्रेस्क्रिप्सनमा पनि मैले देखेको छु। एउटा कुरा के बुझौँ भने हाम्रो शरीरको इम्युन सिस्टमलाई चुस्त राख्नको लागि हाम्रो शरीरमा हुने दैनिक प्रक्रियाहरू चुस्त हुनुपर्छ। त्यो भनेको पोषण, निद्रा, शारीरिक अभ्यास, तनावरहित अवस्थाहरू हो। यो बाहेक कुनै पनि दुनियाँमा यस्तो औषधि छैन जसले इम्युनिटी बुस्ट गरोस्। एउटा प्रष्ट कन्सेप्ट के बुझिनुपर्छ भने इम्युनिटी बुस्टर भनेको इम्युनिटीलाई नर्मल लेभलभन्दा माथि उठाउने तत्त्व हो। त्यस्तो तत्त्व भनेको खोप मात्रै हो। र केही पोषणहरूले इम्युनिटीलाई राम्रोसँग काम गर्नको लागि विभिन्न तहमा उत्प्रेरकको काम गर्छन्। हामीले यसलाई कसरी बुझौँ भने हाम्रो शरीरको इम्युन सिस्टम पहिले जन्मिँदाखेरि नै बनेर आइसकेको हुन्छ र हाम्रो शरीरका कोषको डिएनए भित्र त्यो इम्युनिटी सिस्टमलाई कसरी सञ्चालन गर्ने भन्ने जुन सन्देश हुन्छ त्यो पहिल्यै कोडेड भएर आइसकेको हुन्छ। त्यसलाई हामीले बदल्न सकिँदैन। हामीले गर्ने भनेको त्यो इम्युनिटीका कोष, तन्तु र अङ्गहरू जो छन् तिनीहरूले राम्रोसँग काम गर्नलाई दैनिक रूपमा केही चिजहरू चाहिन्छन्। त्यो वातावरण बनाइदिने मात्रै हो। त्यो वातावरण बनाइदिनको लागि पोषणका केही तत्त्वहरू हामीलाई जरुरी पर्छन्। त्यो कुरा म अहिले भन्छु, जस्तो vitamin C, vitamin D, vitamin E, A, N, त्यसपछि खनिज पदार्थहरूमा जिङ्क, सेलेनियम, कपर, आइरन यस्ता प्रकारका तत्त्वहरूले त्यो इम्युनिटीलाई डेली फङ्सनिङ गर्नको लागि, त्यो कोष र तन्तुहरूलाई काम गर्नको लागि, मेन्टेनेन्समा राख्नको लागि कुनै कुनै ठाउँहरूमा उत्प्रेरकको काम गर्छन्। नत्र हाम्रो शरीरको इम्युन सिस्टमले आफ्नो रफ्तारमा काम गरिरहेको हुन्छ। यदि त्यसमा जस्तै प्रोटिन, फ्याटी एसिडहरू पनि चाहिन्छ। त्यसकारण हामीले के भन्छौँ भने सन्तुलित भोजन भनेको carbohydrate, protein, fat, mineral, vitamin, पानी र फाइबर, यो सातवटा कुरा हुन्छ। यो सातवटा कुरा हामीले सन्तुलित भोजन हरेक दिन लियौँ र बच्चालाई दियौँ भने त्यो सन्तुलित भोजनमै अहिले मैले भनेका जति पनि इम्युनिटीलाई मेन्टेन गरेर राख्ने कुराहरू जति नाम लिएँ ती सबै त्यो भोजनमै पाइन्छ। त्यसकारण कुपोषण नभएको बच्चामा यस्ता प्रकारका सप्लिमेन्ट्सहरू सिरप या ट्याब्लेटको रूपमा दिइन पनि जरुरत छैन। यदि विशिष्ट कुनै तत्त्वको कमी भएको अवस्था त्यो बच्चामा छ भने त्यति बेला उसलाई जिङ्कको सप्लिमेन्ट, भिटामिन सीको सप्लिमेन्ट या त्यसलाई जुन कुराको कमी छ त्यसको सप्लिमेन्ट दिन जरुरी हुन्छ। तर आजको भोलि कुनै व्यक्तिको इम्युनिटीलाई बुस्ट गर्न सकिँदैन, किनभने इम्युनिटी भने कुनै व्यक्ति आज मोटो छ भने आजको भोलि उसलाई दुब्लो बनाउन नसके जस्तै हाम्रो शरीरको इम्युन सिस्टम कसैको बिग्रिसकेको छ भने त्यसलाई कुनै कुरा दिएर आजको भोलि बनाउन सकिँदैन। त्यसकारण न उसको जेनेटिक मेकअप बदल्न सकिन्छ, न उसको इम्युनिटी सिस्टमलाई आजको भोलि पुरै चुस्त बनाउन सकिन्छ। त्यसकारण हामीले ध्यान दिनुपर्ने कुरा के हो भने उसलाई अरू ब्याक्टेरियाको इन्फेक्सन हुनबाट रोक्ने, उसलाई अरू viral infection, super added infection हुनबाट रोक्ने, कुपोषणबाट बचाउने, बच्चालाई पर्याप्त निद्रा पुर्याउने, उसलाई सामान्य शारीरिक अभ्यास, अहिले लकडाउनको अवस्थामा पनि घरभित्रै जति उपलब्ध हुन सम्भव छ त्यो शारीरिक अभ्यास गराउने र सबभन्दा ठुलो कुरा जति बेला हाम्रो शरीरका कोषहरू र हाम्रो शरीर मानसिक तनावमा हुन्छ त्यति बेला हाम्रो इम्युन सिस्टमले चुस्त रूपमा काम गर्न सक्दैन। त्यसकारण त्यसलाई शारीरिक अभ्यास, तनावरहित अवस्था, निद्रा जस्ता कुराहरू र पोषण दिन जरुरी छ। अब यो औषधिको कुरा गर्दाखेरि थुप्रै औषधिहरूको पछाडि दौडधुप गरिरहेको देखिन्छ। कतिपय औषधिहरू गलत रूपमा प्रयोग गरिरहेको देख्छु, जस्तो कर्टिलोन भन्ने जुन स्टेरोइड दबाई छ, अहिले बच्चाहरूमा पनि वाट्सएपमा फैलिएको म्यासेजको आधारमा, इन्स्टाग्राममा फैलिएको कसैले कुनै अर्कै पेसेन्टको लागि लेखिदिएको औषधि पनि फरवार्ड गर्ने गरेको देखिएको छ। यसमा ठुलो हानि हुनसक्छ। यो स्टेरोइड भनेको जति बेला तपाईँलाई जीवन बचाउनु छ त्यति बेला यो लाइफ सेभिङ औषधि हो, तर त्यो चिकित्सकको सल्लाह बिना जथाभावी युज गरियो भने यो डेन्जरस औषधि पनि हो। त्यसकारण यस्ता औषधिहरू चिकित्सकको सल्लाह बिना हामीले प्रयोग नगरौँ। एन्टिबायोटिकले भाइरस मार्दैन, यो कुरा फेरि पनि बुझौँ र एन्टिबायोटिकको गलत प्रयोग गरियो भने त्यो एन्टिबायोटिकले वास्तविक रूपमा पछि जति बेला जरुरत पर्ने बेलामा रेसिस्टेन्स डेभलप हुन सक्छ र त्यो कामै नलाग्ने बन्न सक्छ। त्यसकारण यस्तो बोझ बच्चालाई नबोकाउँ। त्यस्तै अर्को मैले देखेको कुरा के छ भने एउटै ग्रुपका थुप्रै औषधिहरू प्रेस्क्राइब गरेको देखिन्छ।
हो, जस्तो कि अहिले कोही मान्छे चाहिँ सङ्क्रमित भयो, उसले कुनै मेडिकलमा गएर जचायो भने त्यहाँको चिकित्सकले नै यो प्रेसक्रिप्सन लेखिदिनुहुन्छ कि यो समस्या छ।
जस्तो हजुर, अब धेरैजसो मैले यसमा एज अ होलमा जे देखेको छु त्यसमा कुरा गर्नुपर्दाखेरि औषधि पसलको व्यक्तिहरूले यसमा अझै बढी निखार ल्याएर राम्रोसँग बुझेर मात्रै औषधि दिइदिनु पर्यो। एउटै व्यक्तिलाई 9वटा 10, एउटा बच्चालाई 9वटा 10वटा औषधि भिराएर त्यसको केही उपादेयता छैन। अर्को कुरा अप्रमाणित औषधिहरू जस्तो पेडियाट्रिक इम्युन बुस्टर भनेर औषधिहरू बेचिरहेको मैले देख्छु। त्यसको प्रोडक्सनदेखि लिएर त्यसको सेवन सबै कुरा वैज्ञानिक आधारमा आधारित छैन, वैज्ञानिक प्रमाणै छैन त्यसको।
छैन।
जस्तो कतिपय मिश्रणहरू त्यसले इम्युनिटी बुस्ट गर्छ भन्ने आजसम्म कुनै प्रमाण छैन, त्यस्ता कुराहरू बेचिएका हुन्छन्। त्यसले हानि गर्ला नगर्ला यो वैज्ञानिक आधारले वैज्ञानिक प्रमाणले भन्ने कुरा हो। तर आफ्ना बालबालिकालाई यसरी अप्रमाणित दवाईहरू पनि नदिउँ र प्रमाणित तर जरुरतै नभएका जस्तो स्टेरोइड भयो, एन्टिबायोटिक भयो, ती प्रमाणित औषधि हुन् तर कोरोना भाइरस डिजिजमा प्रमाणित औषधि होइनन्, तिनीहरूको कुनै प्रभाव छैन। त्यस्तै व्यक्तिहरू अहिले विश्व स्वास्थ्य सङ्गठनले रेमडेसिभिर भन्ने दबाई पनि आफ्नो लिस्टबाट हटाइसकेको छ। प्लाज्मा थेरापीले कुनै फाइदा गर्दैन भन्ने कुरा ल्यान्सेट जस्ता ठुला जर्नलहरूमा प्रकाशित भइसकेका छन्। त्यही पनि त्यस्ता औषधिहरूको पछाडि भागिरहेको देख्छु। यो कुराहरूलाई के बुझौँ भने कोरोना भाइरसमा अहिले मोर्टालिटी बेनिफिट भनेको स्वास्थ्य लाभ र मृत्युबाट बचाउन सक्ने औषधि भनेको स्टेरोइड र केही अरू औषधिहरू छन्, जस्तै टोसिलिजुमाब भन्ने औषधि पाइएको छ। त्यस्तै अर्को हाम्रो ब्लडका नसाहरूमा रगत जम्न नदिने एउटा औषधि हुन्छ। ती औषधिहरू प्रमाणित छन् वैज्ञानिक प्रमाणका आधारमा। यो बाहेक हाम्रो कोरोना सङ्क्रमित बच्चाहरूमा घरमा राखेको बेलामा सामान्य अवस्थामा यस्ता लिस्टका अप्रमाणित औषधिहरू र जरुरतै नभएका औषधिहरू सेवन गर्नाले बच्चालाई त्यो औषधिले हुने साइड इफेक्ट त हुन्छ नै, आफ्नो बच्चाको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ। त्यसकारण त्यस्तो बेलामा उसलाई सामान्य रूपमा चाँडै सन्चो हुने थियो भने पनि औषधिले गर्दा गलाएर औषधिले गर्दा गरेका नराम्रा प्रतिकूल असरहरूले गर्दा उसको सन्चो हुने समय पनि अझ लम्बिन सक्छ र त्यसमा अन्य प्रकारका जटिल समस्याहरू देखिन सक्छन्। जस्तै म उदाहरण दिन चाहन्छु, हजुरले कोरोना पोजिटिभ देख्ने बित्तिकै स्टेरोइड सुरु गरिदिनु भयो, जति बेला उसलाई स्टेरोइडको जरुरतै पर्दैन भने स्टेरोइड भनेको हाम्रो शरीरको इम्युनिटी सिस्टम जो लड्ने शक्ति हो त्यसलाई दबाइदिने औषधि हो। त्यसलाई गलत समयमा गलत बेलामा गलत व्यक्तिमा युज गरियो भने त्यसले झनै अर्को सुपर एडेड इन्फेक्सन निम्त्याउन सक्छ। त्यसकारण यस्तो प्रकारको गलत समयमा गलत औषधिको प्रयोग गर्नु हुँदैन हो। यस्ता औषधिहरू सही समयमा युज गरियो भने तिनीहरू लाइफ सेभिङ हुन सक्छन्। र इम्युनिटीलाई बढाउने भनेर जो प्रचार गरिएका औषधिहरू छन् यसलाई विश्वास नगरौँ। इम्युनिटीलाई मेन्टेन गर्नको लागि सबभन्दा ठुलो कुरा भनेको पोषण हो। पोषणमा ध्यान दिउँ। यदि तपाईँको बच्चा कुनै पनि प्रकारले कुनै एउटा विशिष्ट चिजको तत्त्वको कमीमा छ भने त्यो तत्त्वको मात्रै सप्लिमेन्ट दिउँ। त्यसो गरियो भने हामी हुन्छ।
हजुर डाक्टर साहब, अहिले यो पछिल्लो समयमा जुन उपचार भइरहेका सङ्क्रमितहरू छन् उहाँलाई रेमडेसिभिर पनि चलाइन्छ भनेको छ, प्लाज्माले पनि निकै काम गरेको भन्ने छ नि त। जस्तै यहाँले भनेअनुसार चाहिँ त्यो प्लाज्माले काम नगरेको, रेमडेसिभिर नचलाइ भने उपचार चाहिँ के हुन्छ त?
हामीले विज्ञान भनेको जहिले पनि प्रमाणका आधारमा चल्छ। सुरुमा यी औषधिहरू यी बिमारीहरूमा कुनै पनि अप्सन थिएन। जस्तो गम्भीर अवस्थाका बिमारीहरूमा बिरामीहरूमा केही कुरा दिएर त्यसले केही चेन्ज ल्याउँछ कि हामी अब डेस्परेट कन्डिसनमा ती औषधिहरूको प्रयोग गरिएको थियो। र
अहिले पनि जस्तै ट्राई मात्रै गरिएको हो।
विज्ञान भनेको जहिले पनि खारिँदै जाने हो। हामीले वैज्ञानिक प्रमाणका आधारमा बोल्ने हो। अब भोलि अर्को कुनै प्रमाण आयो भने फेरि हामीले त्यही प्रमाणको आधारमा बोल्नुपर्ने हुन्छ। जति पनि हजुरले भनेका औषधिहरू छन् यो वैज्ञानिक ट्रायलबाट प्रमाणित भएपछि हामीले बोल्न सकिन्छ। अहिले जस्तो थुप्रै ट्रायलहरू भइरहेका छन्, जस्तो रिकभरी ट्रायल भन्ने बेलायतमा एउटा ट्रायल भएको छ, त्यसबाट आएका रिजल्टहरू मान्यता प्राप्त जर्नलहरूमा पब्लिस हुन्छन्। यसमा के देखिएको छ भने रेमडेसिभिर भन्ने औषधि दिँदाखेरि र अर्को प्लासेबो त्यो केही पनि नराखेको औषधि दिँदाखेरि ती दुईमा न त स्वास्थ्य लाभमा केही अन्तर देखियो न त त्यसले मृत्युदरलाई रोक्यो। यो कारणले गर्दा रेमडेसिभिर दिन कम्पलसरी छैन र यसले कुनै पनि प्रकारको स्वास्थ्य लाभमा लाभ निम्त्याउँदैन भनेर प्रमाणित भइसकेको छ र यो प्रकाशित भइसकेको कुरा हो। र अर्को प्लाज्माको कुरा गर्नुभयो, अहिले भर्खरै यो प्लाज्माको कोक्रेन रिभ्यू भन्ने हाम्रो जुन मान्यता प्राप्त रिभ्यूहरूमा पनि प्रकाशित भइसकेको छ। यो प्लाज्मा दिएर कुनै यस्तो विशिष्ट फाइदा हुँदैन, त्यसले स्वास्थ्य लाभ पनि हुँदैन र त्यसले मृत्युदर पनि घटाउँदैन भनेर प्रकाशित भइसकेको छ। त्यसकारण जब यस्ता ठुला ठुला ट्रायलका रिजल्टहरू आइसक्छन्, हामीले विज्ञान भनेको खारिँदै जाने विषय भएको हुँदा भोलि अर्को कुनै प्रमाण नयाँ आयो भने छुट्टै कुरा, अहिलेसम्मको प्रमाणको आधारमा यी औषधिहरूको लागि दौडधुप गर्नुपर्ने अवस्था छैन। कुनै पनि चिकित्सकले डेस्परेट कन्डिसनमा रेमडेसिभिर जस्ता औषधिहरू प्रयोग गर्न सक्छन्। त्यो केस टु केस, एउटा व्यक्ति जुन बिरामी एउटा बिरामीमा गरिन्छ भने अर्कोमा नगर्न सकिन्छ, तर त्यो डेस्परेट कन्डिसनमा चिकित्सकको आफ्नो यो प्रमाणहरूको आधारमा त्यो डिसिजनले मात्रै दिइने औषधि हो। त्यसकारण यसको लागि कुनै वैज्ञानिक प्रमाण अहिलेको आजको दिनमा छैन।
डाक्टर साहब, जस्तो अहिले हामी अन्त्यमा छौँ कार्यक्रमको पनि, अधिकांश घरमा आइसोलेसनमा बस्नुभएका बिरामी र बिरामीका आफन्तहरू पनि हुनुहुन्छ, उहाँले आफ्नो रोग प्रतिरोधात्मक क्षमता बढाउन कस्ता खालका खानेकुरा अत्यन्त जरुरी छ?
हजुर, घरमा सबभन्दा सजिलो कुरा के छ भने हाम्रो शरीरको इम्युनिटी सिस्टम आफ्नै रफ्तारमा काम गरिरहन्छ र त्यसमा मैले अघि भने जस्तै उत्प्रेरकहरू जरुरत पर्छ। ती उत्प्रेरकहरू हामीले खाने खानामै प्राप्त हुन्छन्। ती पोषणमा पाइने ती तत्त्वहरू धेरैजसो प्रोटिन, फ्याटी एसिड, भिटामिन्स, जस्तो भिटामिनमा पनि धेरै प्रमाणित भएको, यो चाहिँ इम्युनिटी बुस्ट गर्ने तत्त्व होइन, इम्युनिटीलाई मेन्टेन गरेर राख्ने तत्त्वहरू हो।
मेन्टेन गर्ने तत्त्व।
त्यो मेन्टेन गरेर राख्ने तत्त्वहरूमा जस्तो यो भिटामिनमा चाहिँ भिटामिन सी, डी, ई, ए र खनिज पदार्थहरूमा जिङ्क, आइरन, कपर, सेलेनियम जस्ता तत्त्वहरू हुन्छन्। र हामीले सन्तुलित भोजन खायौँ भने हरेक दिनको खानामा यो जति कुरा चाहिने छ यिनीहरू एकदमै मिहिन मात्रामा चाहिन्छ हाम्रो शरीरलाई र त्यो हामीले त्यसैबाट पाउँछौँ। त्यस्ता प्रकारका तत्त्वहरू पाउनलाई हामीले के ध्यान पुर्याउनु पर्यो भने कार्बोहाइड्रेट, प्रोटिन र फ्याट भनेको हाम्रो शरीरलाई चलाउने शक्ति दिने शक्तिवर्धक कुराहरू हुन् र प्रोटिन र फ्याटी एसिड र कार्बोहाइड्रेटका कुनै कुनै अंशहरूले, हिस्साहरूले त्यो इम्युन सिस्टमलाई काम गर्नलाई मद्दत पुर्याउँछन्। त्यसकारण त्यो चाहियो। र भिटामिन, खनिज पदार्थ र झोल पदार्थ र रेसेदार पदार्थ, यति कुराहरू भयो भने त्यो चाहिँ सन्तुलित भोजन हुन्छ। अब यो के केमा पाइन्छ त भन्दाखेरि यो हामीले जानेकै कुरा हो। कार्बोहाइड्रेट भनेको सिरियल्समा पाइने कुरा हो, प्रोटिन भनेको दलहन जुन बालीबाट आउने कुराहरू, गेडागुडी, दुध अनि माछा मासुमा पनि पाइयो, जसले माछा मासु खानुहुन्छ, अन्डामा।
गेडागुडी भयो।
त्यस्तै फ्याटी एसिड भनेको तेल र घिउ हो सामान्य रूपमा बुझ्दा। फलफुल र तरकारीहरूमा हामीले चाहिने खनिज पदार्थ र भिटामिनहरू पर्याप्त मात्रामा पाइन्छ र झोल पदार्थहरू हामीले पिउनु पर्यो र रेसेदार खानेकुराहरू। यति भयो भने हाम्रो सन्तुलित भोजन पूर्ण हुन्छ। यो बाहेक हामीलाई अरू चाहिने भनेको एकदमै महत्त्वपूर्ण भनेको स्ट्रेसलेस कन्डिसन हो। हामीलाई जति बेला तनाव हुन्छ हाम्रा कोषहरू तनावमा पुग्छन् र तनावको कन्डिसनमा हाम्रो इन्नेट इम्युन रेस्पोन्स र एडाप्टिभ दुई प्रकारका इम्युन रेस्पोन्स हुन्छ, त्यो दुइटै सप्रेस्ड हुन्छ। र अर्को अरू सामान्य कुराहरू भनेको निद्रा, शारीरिक अभ्यासहरू हो। र यो सबै कुरालाई हामीले ध्यान पुर्याउन सक्यौँ भने त्यति बेला हाम्रो इम्युनिटी सिस्टम चुस्त रूपमा काम गर्न सक्छ। यदि हाम्रो राम्रोसँग काम गर्न सक्यो भने त्यसबाट हामीले त्यो प्रतिकूल असरहरू जस्तो कीटाणुहरू छिर्दैमा बिरामी हुनुबाट बच्न सकिन्छ। यो बाहेक कुनै औषधि ट्याब्लेट खाँदैमा हाम्रो इम्युनिटी बढ्ने भन्ने चाहिँ हुँदैन।
डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले रोगसँग लड्न सक्ने क्षमता बढाउन कस्ता खालका खानेकुरा जरुरी छ र बालबालिकालाई कसरी सुरक्षित राख्न सक्छौँ भन्ने विषयमा कुराकानी गर्यौँ। यस्तै अन्य विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।